नमस्कार, गोरखापत्र लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको तयारीका क्रममा जुटिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई सहयोग पुर्याउने हेतुले हामीले यो भिडियो निर्माण गरेका हौँ। आजको भिडियोमा हामी गोरखापत्रबाट विक्रम सम्वत 2081 असोज 9 गते प्रकाशन भएका कन्टेनरलाई समेटेका छौँ। क्वेसन नम्बर 1 मा रहेको छ, नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ द्वारा स्पोर्ट अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गर्यो? यसको उत्तर रहेको छ पुरुषतर्फ रोहित कुमार पौडेल क्रिकेटबाट र महिलातर्फ एरिका गुरुङ करातेबाट उहाँहरूलाई चाहिँ वर्ष खेलाडी घोषणा गरेको छ। त्यसैगरी वर्ष उत्कृष्ट प्रशिक्षकमा करातेका कुशल श्रेष्ठ, युवा वर्ष खेलाडीमा हेमन्त पाल भारोत्तोलनबाट, पिपुल्स चोइस अवार्डमा कविता भट्ट भलिबलबाट, त्यसैगरी एनएसजेएफ पारा एथलेटिक अवार्डमा पलेसा गोवर्धन, लाइफ टाइम अचिभमेन्ट अवार्डमा क्रिकेटका विनयराज पाण्डे। विनयराज पाण्डे चाहिँ नेपाल क्रिकेट सङ्घका संस्थापक महासचिव पनि हुनुहुन्छ। त्यसैगरी एनएसजेएफ स्पेशल अवार्डमा कुमार राई प्रशिक्षक, भलिबलका प्रशिक्षक हुनुहुन्छ कुमार राई। त्यसैगरी एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डमा ही दोङ जङ अध्यक्ष, एआइपिएस एसियाको अध्यक्ष हुनुहुन्छ ही दोङ जङ। त्यसैगरी टिम अफ the इयरमा नेपाली महिला कबड्डी टोलीलाई वर्ष खेलाडीको रूपमा, वर्षको उत्कृष्ट टिमको रूपमा लिएको छ, सम्मान गरेको छ। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, विश्वमै पहिलो पटक उच्च स्थानमा डान्स कोरियोग्राफी गर्दै Guinness Book of the World रेकर्डमा आफ्नो नाम दर्ता गर्न सफल व्यक्तित्व को हुन् भनेर यहाँ सोधिएको छ। यसको उत्तर रहेको छ सुरेन्द्र राई र सुसन तामाङ। सुरेन्द्र र सुसनले 2081 जेठमा सोलुखुम्बु स्थित काला पत्थरमा 5441 मिटर यानि कि 17,851 फिट उचाइमा नृत्य गरेका थिए। यो नृत्यका साथसाथै अर्को इम्पोर्टेन्ट क्वेसन यहाँ लुकेको छ, त्यो रहेको छ काला पत्थर समुद्र सतहबाट कति मिटरको हाइटमा रहेको छ भनेर क्वेसन आउन सक्छ। यसको उत्तर रहेको छ 5441 मिटर यानि कि 17,851 फिट भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2024 सेप्टेम्बर 12। सन् 2024 सेप्टेम्बर 12 मा चाहिँ भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन भएको हो। उहाँको निधन 72 वर्षको उमेरमा भएको हो। त्यसै गरी सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभिएर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौ 25 गते। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक भाद्र 25 मा प्रतिनिधि सभाबाट पारित भएको हो। प्रमाणीकरण भएको 31औं दिनबाट कार्यान्वयनमा आउने गरी संसदले विधेयक पारित गरेको हो। रूपान्तरित संस्थाको मुख्य कार्यकारी अङ्गमा कार्यकारी समितिको अध्यक्ष लोकसेवा अध्यक्ष, यो अध्यक्षको चयनमा चाहिँ लोकसेवा आयोगको संलग्नता हुनेछ भनेर यो विधेयकमा, यो ऐनमा लेखिएको छ। त्यसै गरी बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ मुकुन्द रञ्जित। विशेष गरी बागवानी भनेको चाहिँ फलफुल खेतीसँग सम्बन्धित विषयको रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 16 गते। विक्रम सम्वत 2081 भदौ 30 को मन्त्री परिषद बैठकले निर्वाचन आयोगको परामर्शमा उपनिर्वाचनको मिति तोकेको हो। स्थानीय तह निर्वाचन ऐनले जिल्ला समन्वयन समितिका प्रमुख र उपप्रमुख, कुनै पनि पालिकाका प्रमुख र उपप्रमुख तथा वडा अध्यक्ष लगायतको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुने व्यवस्था गरेको छ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, विक्रम सम्वत 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो? यसको उत्तर रहेको छ प्रकाशमान सिंह राउत। प्रकाशमान सिंह राउत चाहिँ अब उहाँ चाहिँ नेपालको प्रधान न्यायाधीश नियुक्त हुने बाटो खुलेको छ। उहाँलाई चाहिँ संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको छ। अब अर्को इम्पोर्टेन्ट कुरा यहाँ क्वेसन, यो क्वेसनभित्र अर्को क्वेसन पनि लुकेको छ, संवैधानिक परिषदमा सदस्यको संख्या कति हुन्छ भनेर क्वेसन सोध्न सक्छ। 6 जना सदस्यको संवैधानिक परिषद हुन्छ र संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्रीले गर्ने यो संवैधानिक व्यवस्था गरिएको छ। त्यसै गरी यसमा प्रधानमन्त्रीका अलावा राष्ट्रिय सभाका अध्यक्ष, त्यसरी प्रतिनिधि सभाका सभामुख र उपसभामुख, विपक्षी दलको प्रमुख, विपक्षी दलको अथवा प्रतिपक्षी दलको नेता र त्यसै गरी प्रधान न्यायाधीश रहने व्यवस्था गरिएको छ संवैधानिक परिषदमा। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको असोज 1 गते राष्ट्रिय विज्ञान दिवस मनाइँदै आइरहेको छ। यो अहिले हामीले 2081 मा मनाएको विज्ञान दिवस 12औं राष्ट्रिय विज्ञान दिवस हो। अब यसको नारा रहेको छ विज्ञान र प्रविधि, विकास र उत्पादन वृद्धि यसपालिको नारा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? यसको उत्तर रहेको छ रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार। अब यसमा विभिन्न किसिमका कन्टेन्टहरू समेटिएको छ। यसमा भनेको चाहिँ यो चाहिँ विक्रम सम्वत 2081 भदौ 31 गते प्रदेश सभाले यो चाहिँ पारित गरे, प्रदेश सभामा प्रस्तुत गरिएको प्रस्तुतमा चाहिँ अब यसमा के भनेको छ भन्दाखेरि पुँजीगत खर्चतर्फ चाहिँ रु 18 अर्ब 66 करोड 23 लाख यानि कि 59.32% पुँजीगततर्फ छुट्याइएको छ। त्यसरी चालुतर्फ चाहिँ रु 12 अर्ब 85 करोड 74 लाख यानि कि 40.65% छुट्याइएको छ। त्यसै गरी वित्तीय व्यवस्थापनतर्फ चाहिँ रु 1 करोड यानि कि 0.03% कुल बजेटको 0.03% छुट्याइएको छ। अब यसमा आम्दानीका स्रोत अथवा खर्च बेहोर्ने स्रोत भनेर यहाँ उल्लेख गरिएको छ। अब यसमा चाहिँ कसरी कुन कुन स्रोतबाट चाहिँ खर्च बेहोरिन्छ भन्दाखेरि आन्तरिक राजस्व परिचालनबाट चाहिँ रु 1 अर्ब 60 करोड 70 लाख त्यहाँबाट खर्च बेहोरिनेछ। त्यसै गरी सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट चाहिँ रु 9 अर्ब 99 करोड 19 लाख प्राप्त हुने भनेको छ। सङ्घीय रोयल्टीबाट बाँडफाँडमा चाहिँ रु 4 करोड 4 लाख, वित्तीय समानीकरण अनुदानबाट चाहिँ रु 8 अर्ब 72 करोड 27 लाख। त्यसै गरी आर्थिक वर्ष 2080-81 को विनियोजनबाट बचत चाहिँ रु 6 अर्ब 15 करोड 83 लाख, सशर्त अनुदानमा 3 अर्ब 13 करोड 34 लाख, सङ्घीय समपूरक अनुदानबाट चाहिँ रु 1 अर्ब 42 करोड, विशेष अनुदानबाट रु 55 करोड 60 लाख। यसअघि चाहिँ सदनमा पेश भएर पास हुन नसकेको बजेटलाई परिमार्जन गरी नयाँ बजेट ल्याइएको हो। तत्कालीन सरकारले असार 1 मा पेश गरेको रु 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट सरकार अल्पमतमा परेसँगै पारित हुन सकेको थिएन। बजेट पारित नहुँदा सुदूरपश्चिम प्रदेश 2 महिनादेखि बजेटविहीन अवस्थामा रहेको थियो। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असोज 2। हरेक वर्षको असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। यसपालिको नारा रहेको छ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 लाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गतेका दिन यो दिवस मनाउन थालिएको हो भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो भनेर यहाँ उल्लेख गरेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 1 गते। विक्रम सम्वत 2081 असोज 1 गते राष्ट्रिय मुक्ति क्रान्ति नेपालको घोषणा गरेको छ। घोषणाको यसको अध्यक्षता राजेन्द्र महतोले गर्ने भनेर भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 असोज 6 गतेबाट नेपाल टेलिभिजनले संस्कृत भाषामा समाचार प्रसारण गर्न थालेको हो त्यो दिनदेखि। त्यसै गरी अर्को क्वेसन रहेको छ, South Asia Region Financial Inclusive इनिसिएटिभको अध्यक्षमा को चयन हुनुभएको छ? यसको उत्तर रहेको छ नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी त्यसको अध्यक्षमा चयन हुनुभएका छन्। सार्फीको नेतृत्व नेपाल राष्ट्र बैंकमा हस्तान्तरण भएको छ। नेतृत्व हस्तान्तरणसँगै बैंकका तर्फबाट गभर्नर महाप्रसाद अधिकारी सार्फीको अध्यक्ष चयन भएका छन् भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी यसमा अरू अन्य विभिन्न किसिमका कुराहरू पनि समेटेको छ। एक्जाम पोइन्ट अफ भ्यूले यो इम्पोर्टेन्ट नहोला है। त्यसै गरी अब यसमा पाकिस्तानलाई चाहिँ सार्फीको उपाध्यक्ष, अध्यक्ष नेपाल राष्ट्र बैंक पाकिस्तानलाई चाहिँ उपाध्यक्षमा चयन गरेको छ भनेर दिएको छ। योभन्दा अगाडि चाहिँ मालदिप्सको राष्ट्र बैंकको चाहिँ अध्यक्षतामा थियो भनेर दिएको छ भने नेपाल चाहिँ त्यसको उपाध्यक्ष थियो योभन्दा अगाडि भनेर यहाँ उल्लेख गरेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियो पज गरेर।
त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइएको थियो अथवा मनाइयो भनेर सोधेको छ। यसको उत्तर रहेको छ 1568औं बुद्ध जयन्ती 2081 वैशाख शुक्ल पूर्णिमाको दिन मनाइएको बुद्ध जयन्ती हो। त्यसै गरी क्रियाशील पत्रकार महिला WWJ को अध्यक्षमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ रामकला खड्का, अन्नपूर्ण कर्मी हुनुहुन्छ उहाँ। यसमा विक्रम सम्वत 2081 भदौमा चाहिँ उहाँलाई चाहिँ त्यसमा अध्यक्ष हुनुभएको हो उहाँमा। अब यसमा भनेको छ WWJ को स्थापना सन् 2006 मा भएको हो भनेर उल्लेख गरिएको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 16 मा बेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ NIC Asia bank सन् 2024 अगस्तमा यो अवार्डबाट चाहिँ सम्मानित भएको हो NIC Asia bank. Indian chamber of कमर्सको best in digital banking award अन्तर्गत सन् 2024 अगस्तमा भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024 मा NIC Asia ब्याङ्कलाई उक्त अवार्ड प्रदान गरिएको छ। यस अवार्डमा बिमस्टेक अन्तर्गतका नेपाल राष्ट्र नेपालसहित भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका देशहरूका ब्याङ्कहरूले प्रतिस्पर्धा गरेका थिए। त्यसै गरी अब त्यसैमा चाहिँ अब Garima Vikas bank the best banking in asset quality अवार्डबाट चाहिँ सम्मानित भएको छ। Garima Vikas bank the best banking in asset quality अवार्डबाट सम्मानित भएको छ। त्यसरी क्वेसन नम्बर 17 मा रहेको छ, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? यो चाहिँ हरेक वर्षको भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाइँदै आइरहेको छ। यसपालि चाहिँ 60औं बाल दिवस मनाइएको छ र यसपालिको नारा रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। यहाँ चाहिँ टाइपिङ मिस्टेकले अलिकति प्रब्लम भएको छ, थालनी है। त्यसरी क्वेसन, नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई सन् 1947 भदौ सरी विक्रम सम्वत 2047 भदौ 29 गते चाहिँ यो चाहिँ अभिसन्धिमा साइन गरेको थियो। त्यस दिनको सम्झनामा चाहिँ विक्रम सम्वत 2063 देखि भदौ 4 गतेको सट्टा भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाइँदै आइरहेको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 18 मा रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैत है। द्वैत, अद्वैत र बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत र मार्गहरू भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा सद्भाव, समानुभूति तथा ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उक्त उपन्यास लेखिएको हो। प्राध्यापक गौतमका समालोचनात्मक र आख्यात्मक गरी एक दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित छन्। त्यसैगरी नेपाली भाषा, साहित्य र संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता तथा साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्यिक अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको। चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यका मुख्यमन्त्री पनि भएका थिए। त्यसैगरी त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरिएको छ। यी पुरस्कारको राशि झनै 3 लाख रुपियाँ रहेका छन् भनेर उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 19 रहेको छ। 19 मा भनेको छ, Euro Money award for excellence 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG वातावरण, सामाजिक र सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुन सफल नेपाली ब्याङ्किङ कुन हो, ब्याङ्क कुन हो भनेर उल्लेख गरेको छ। यसको उत्तर रहेको छ ग्लोबल आइएमई ब्याङ्क 2024 सेप्टेम्बरमा यहाँबाट चाहिँ यो सम्मानित हुन सके, दुईटा विधामा सम्मानित हुन सफल भएको हो ग्लोबल आइएमई ब्याङ्क। सन् 2024 सेप्टेम्बर 12 मा सिङ्गापुरमा आयोजित एक समारोहमा युरो मनी म्यागजिनका प्रतिनिधिद्वारा ब्याङ्किङका अध्यक्ष चन्द्रप्रसाद ढकाल र प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीलाई सो अवार्डबाट चाहिँ सम्मानित गरेको र त्यो अवार्ड चाहिँ हस्तान्तरण गरिएको हो। यस अघि ग्लोबल आइएमई ब्याङ्कले Euro Money award for excellence 2022बाट best bank नेपाल प्राप्त गरेको थियो। सन् 1992मा युरो मनी म्यागजिनद्वारा चाहिँ स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रको प्रतिष्ठित अवार्ड हो भनेर उल्लेख गरेको छ। र यो क्वेसनमा क्वेसन नम्बर 19 मा अर्को क्वेसन पनि लुकेको छ, त्यो हो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष को हुन् भनेर यहाँ उल्लेख गरी सोध्न सक्छ। त्यसको उत्तर रहेको छ चन्द्रप्रसाद ढकाल है। यसका साथसाथै भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।